नमस्ते, म मिङ्गुर शेर्पा, मेरो घर गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 7, हाल यहाँ चरीकोट चरिघ्याङ बस्छु। 18औं बजरगुरु 10 करोड मन्त्र जपको चाहिँ यो अहिलेको कार्यक्रमको चाहिँ म व्यवस्थापन संयोजक हुँ। यो कार्यक्रमको तयारी चाहिँ हामी विभिन्नमा आफ्नो आफ्नो जिम्मेवारी बाँडफाँड गरेको छ। जस्तै म यो जिल्लाको व्यवस्थापनमा खटिरहेको छु। त्यसै गरी हाम्रो यो मुख्य भूमिका हाम्रो यो खेम्बु पेमछिरी हुनुहुन्छ, उहाँले चाहिँ होल ह्यान्डलिङ गरिरहनु भएको छ र हामी आफ्नो आफ्नो डिपार्टमा कसैलाई एउटा जिम्मेवारी, कसैले के को जिम्मेवारी लिएको छौँ, त्यो हिसाबले अहिले हामीले लगभग हामीले क्यालकुलेसन गरेर हामी कति तयारी भयो भनेर हामीले एउटा मिटिङ पनि बसेका थियौँ। हामी सरसफाइको कुरामा पनि अब हामीले नगरपालिकासँग पनि सहकार्य गरेका छौँ र हामी यहाँका जनप्रतिनिधि मेयर साहबसँग पनि समन्वय गरेर हामीले काम गरिरहेका छौँ र लगभग अलिकता यो चाहिँ अस्ति भर्खरै एउटा महोत्सव दोलखा उद्योग वाणिज्यले महोत्सव गर्नुभएको थियो। त्यो महोत्सवको कारणले गर्दा अलिकता बजारमा अलिकता त्यस क्षेत्रमा चाहिँ टुँडिखेलमा अलिकता चाहिँ फोहोर मैला चाहिँ व्यवस्थापन गर्न अलिक गाह्रो भएको थियो। त्यसलाई पनि हामीले सहजै रूपमा चाहिँ गर्दैछौँ र उहाँहरूसँग पनि सहकार्य गरेका छौँ। र अब भोलि पनि हामीले सरसफाइको हिसाबमा अब हामीलाई लगभग अब 90% भयो। अब सरसफाइ गरेर हामी भोलिबाट टेन्ट अथवा त्यहाँको चाहिँ त्यहाँ हल बनाउने टेन्टको कार्यक्रम भोलिबाट सुरु हुन्छ र हामीले सरसफाइको अभियान पनि राखेका छौँ। भोलि चाहिँ हामी सशस्त्रको बलसँग, जनपदसँग र माथि आर्मी गणसँग पनि हामीले समन्वय गरेर स्थानीय सबैजना बसेर भोलि एउटा सरसफाइको अभियान पनि राखेका छौँ र लगभग हामीले सरसफाइको काम पनि तीव्र रूपमा अगाडि बढाएका छौँ। अहिले हाम्रो लगभग पूजाको कार्यक्रमको लागि चाहिँ उहाँहरू 4 गतेदेखि नै आएर चाहिँ 22, 24, 25 जना लामाहरू आउनुभएको छ व्यवस्थापनको लागि। उहाँहरूले चाहिँ हाम्रो पूजामा चाहिने जस्तो संस्कार अनुसारको त्यहाँ तोरमा बाट्नेदेखि लिएर काठको फर्निचरको विभिन्न डेकोरेसन गर्नुपर्ने भएर हामी दिनरात उहाँहरू खटिरहनु भएको छ। उहाँहरू चाहिँ आफ्नो आफ्नो विभाग छ, उहाँहरू कोही तोरमा बाँड्नु भएको छ, कोही काठ फर्निचरको चाहिँ डेकोरेसन गर्दै हुनुहुन्छ, कोही चाहिँ पूजाको लागि चाहिँ तयारी काठहरू अथवा त्यो सामग्रीहरू उहाँहरू मर्मत गर्दै हुनुहुन्छ। लगभग 500 देखि 600 लामाहरू चाहिँ भिक्षुहरू यहीँ बस्ने गरेर उहाँहरू लामा मन्त्र जप गरेर बस्नुहुन्छ र 400 देखि 500 चाहिँ आमा सोमाहरू त्यो मन्त्र जानेको उहाँहरू पढ्नु शिक्षित भएको चाहिँ आमा सोमाहरू आउनुहुन्छ। लगभग हामीले रेगुलर यो जिल्लामा यहीँ बसेर पढ्ने, यहीँ बस्नुहुने चाहिँ भिक्षु आमा सोमा र अन्य पाहुना गरिकन 1000 देखि 1200 चाहिँ हामीले यहाँ चाहिँ यहाँको सदरमुकाममा व्यवस्थापन गर्ने हामीले लक्ष्य लिएका छौँ। हामीले यसको लागि चाहिँ हाम्रो गेस्टहरू जस्तो भिक्षुहरू हुनुहुन्छ, आनीहरू, लामाहरू अनि आमा सोमहरू र विशिष्ट पाहुनाहरूको लागि हामीले लगभग चरीघोटको सबै होटल व्यवसायीसँग सहकार्य गरेर, व्यवसायी सँगसँग सहकार्य गरेर हामीले लगभग उहाँहरूको लागि बस्नको लागि खाना त हामी वहीँ नै प्रोग्राम गर्ने ठाउँमा नै तयार गरेका हुन्छौँ। हामीले खाजा, नास्ता, चिया सबैको व्यवस्थापन गरेका हुन्छौँ र सुत्नेको व्यवस्था चाहिँ हामी सबै आउनुहुने पाहुनाहरूलाई, गेस्टहरूलाई हामीले होटलको व्यवस्थापन गरिसकेका छौँ। 18औं 10 करोड मन्त्र जप को समितिमा आबद्ध भएर, सङ्घ संस्था आबद्ध भएर चाहिँ उहाँहरूले लेखेर चाहिँ हामी यति आउँछु गुम्बाबाट, यतिजना चाहिँ हामी चाहिँ यो गुम्बाबाट आउँछु भन्नेलाई उहाँहरूलाई हामीले आउनु जानु यातायातको पनि व्यवस्था गरेका छौँ। विशेष भनेको चाहिँ हाम्रो यो जिल्लामा 10 करोड मन्त्र जप्नु भनेको नो जोक, किनभने यहाँ चाहिँ हामी हजारौँ चाहिँ भक्तजनहरू, लामा गुरुहरू र ठुला ठुला अवतारी ऋषिहरू ल्याएर हामीले यहाँ चाहिँ उहाँहरूको चाहिँ एउटा पाइला टेकै मात्रै पनि एउटा लक्षण हुन्छ भन्ने एउटा छ। त्यस्तै गरेर हामीले यो दोलखा एउटा पर्यटकीय क्षेत्र भएको हुनाले यहाँ नै गरेर हजारौँ लाखौँ चाहिँ बाहिरबाट धार्मिक पर्यटकहरू भित्रिएर चाहिँ दोलखा जिल्लाको आर्थिकमा अलिकति टेका पुग्छ भन्ने कुरा पनि मध्यनजर गरेर यो कार्यक्रम यहाँ राखेको हो। र यसले दोलखाको हामी व्यवसायी, होटल व्यवसायी, पसल अथवा साग किसानहरू सबैलाई चाहिँ एउटा के हो भन्दाखेरि यहाँ चाहिँ आर्जन हुने हजारौँ 2000 1500 त हामी डेली भोजन दिन्छौँ भनौँ, उहाँहरूलाई रासन खानेकुरा, सागपात, तरकारी पनि यहीँको खपत हुन्छ र बस्ने व्यवस्था पनि यहीँ भएकोले केही आर्थिक रूपमा पनि दोलखा जिल्लालाई केही सहयोग हुने अपेक्षा गरेका छौँ हामीले। अब यो चाहिँ एउटा धार्मिक कार्यक्रम भएकोले यो आर्थिक व्यवस्थापन चाहिँ हामीले कसैले एकजनाको गोजीबाट र एउटा संस्थाबाट गर्ने नभइकन सबै हामीप्रति यो बुद्ध धर्मप्रति आस्था राख्ने र विभिन्न धर्ममा आस्था राख्ने एउटा जातित्वको यो धर्मको मात्रै नभइकन सबै धर्म आस्था गर्नुहुनेहरूले कसैले 5,000, कसैले 10,000, कसैले 1 लाख, कसैले सक्नेले त्यो हिसाबले सहयोग गरेर हामीले आर्थिकको पाटो जम्मा गरेका हौँ। यो कसैले एकजनाले गरेको होइन। यो कार्यक्रम गर्नलाई पहिलो त धेरै समस्या हुँदो रहेछ र गर्दै गर्दै जाँदाखेरि सबैभन्दा पहिला त आर्थिकको पाटो हो। यो आर्थिक भयो भने सबै कार्यक्रम सफल हुन्छ। यसमा ठुलो भूमिका चाहिँ हाम्रो खेम्बु पेम्बा छिरी ले गर्नुभएको छ। उहाँ मार्फत उहाँले चाहिँ विभिन्न बाहिर विदेशबाट चाहिँ भनौँ न सहयोग मागेर हात फैलाएर उहाँले चाहिँ विभिन्न चाहिँ योभन्दा अगाडि पनि विभिन्न कार्यक्रम गर्नुभएको र उहाँप्रति चाहिँ भनौँ न सबैको आस्था भएको र यो दोलखालाई ऐतिहासिक पर्यटकीय नगर भएको कारणले पर्यटकीय धार्मिक पर्यटकको चाहिँ अझ बढोस् भन्ने उद्देश्यले उहाँ पनि यही जिल्लाको भएको हुनाले उहाँले गर्नुभएको योगदानको कारणले आर्थिक सङ्कलन गर्नुको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम अलि सफल र सहज हुने विश्वास गरेका छौँ। अब अन्तमा म के भन्न चाहन्छु भने यो कार्यक्रम सफल बनाउनलाई एउटा मेरो मात्रै जिम्मेवारी होइन र एउटा खेम्बु पेमछिरीको मात्रै जिम्मेवारी होइन, समग्र दोलखा जिल्लाका राजनीतिक दल, बुद्धिजीवी, पत्रकार र सम्पूर्ण आम दोलखालीहरूको पनि विषय भएकोलाई सम्पूर्ण दोलखाका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, राजनीतिक दल, पत्रकार, बुद्धिजीवी लगायत व्यवसायी सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने सबैजना मिलेर यो कार्यक्रम भव्य र सभ्य बनाउनलाई तपाईहरूको सहयोगको आवश्यक छ। यसमा आवश्यक भएको कारणले सबैजना एकजुट भएर यो कार्यक्रम सफल बनाऊ भन्दै तपाईहरूलाई पनि हाम्रो कार्यक्रम 17 गते चाहिँ यो सातडोबाटे चोकबाट र्याली हुने भएकोले सबैलाई र्यालीमा सहभागी भए सफल बनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। प्राप्त भनेको चाहिँ यसको मेन उद्देश्य भनेको चाहिँ अहिलेसम्म यो 18 चोटि भयो, 18औं वज्रगुरु हो। यसको चाहिँ मेन चाहिँ सुरुवात चाहिँ सोलु भएर भएकोले यो गर्दा चाहिँ के हुन्छ र भन्ने कुरामा चाहिँ यहाँनिर गरिसकेपछि यो जिल्लामा भएका विकृतिहरू, विसङ्गतहरू, भनौँ न झैझगडा, भूकम्प आउने, अनि यो के के भन्छ नि रोगहरू आउने, विभिन्न चिजको चाहिँ अन्त्य हुने भन्ने एउटा विश्वास छ। यो कार्यक्रम 17 गतेबाट सुरुवात हुन्छ र्याली। त्यसपछि हाम्रा ठुला ठुला धर्मगुरुहरू, रिम्पोछेहरू आएर अङ दिने कार्यक्रम छ र सेड्युल अनुसार हाम्रा लामा विद्वान लामाज्यूहरू आएर प्रवचन दिनेछ। सबैजना आएर चाहिँ दोलखा जिल्ला अन्य छिमेकी जिल्लाहरूले पनि आएर अङ थापेर उहाँहरूबाट आशीर्वाद लिन पनि म अनुरोध गर्दछु। साथै हामीले अब के हो भने एउटा धर्म मात्रै यो बुद्धिस्टले मात्रै गर्नुपर्छ, बुद्धिस्ट मात्रै सहभागी हुनुपर्छ भन्ने छैन। यहाँ सबै जात धर्म सबैजना आएर चाहिँ त्यहाँ अङ थापेर हामीले नेपालीमा पनि उल्टो गर्छौँ, किनभने लामाको भाषामा मात्रै होइन नेपालीमा पनि प्रवचन गर्ने भएकोले सम्पूर्ण धर्म प्रेमीहरू सहभागी भएर चाहिँ यो कार्यक्रमलाई सफल बनाइदिनु हुन पनि अनुरोध गर्दछु।